म चाहिँ दिदीको घरमा आइपुगिसकेको छु साथीहरू। अघि मैले देखाएको थिएँ नि यो झ्याल।
भनेपछि त के है?
हेलो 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 हेलो, नमस्ते नमस्ते। सम्पूर्ण सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। कुन कुन ठाउँमा हुनुभएछ, के गरिरहनु भएछ, सबैजना मस्त व्यस्तमै हुनुहुन्छ होला। म पनि सदा झैँ नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर साथीहरू। अहिले चाहिँ तपाईँहरूको सपोर्टको जरुरी छ मलाई। मेरो युट्युब च्यानलको चाहिँ म्याद पुगिसक्यो, बर्थडे आइपुग्न लाग्यो, जन्मदिन आइपुग्न लागिसक्यो है। अनि मोनिटाइजै हुन सकेको छैन किनकि वाच टाइम पुगेको छैन, त्यही कारणले हो। अब चाहिँ मैले पनि आधी उधीमा पुर्याइसकेको छु। हजुरहरूले थोरै सपोर्ट गरिदिनु भयो भने पुग्छ साथीहरू, सपोर्ट गरिदिनुहोस् है प्रिय मित्रजनहरू। अहिले चाहिँ आज चाहिँ अनि पुरै घाम छ्यालामेला छ्यालामेला लागेको छ साथीहरू है। अनि हिजो चाहिँ बेसरी पानी पऱ्यो गाउँघरतिर चाहिँ, अनि काठमाडौँमा चाहिँ परेन, अँधेरो मात्रै भयो साथीहरू। अँधेरो भएर गडङ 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 गरेको कि त्यसपछि पानी नै परेन। अनि अब किनकि मौसम पनि च्यालेन्ज हुने बेला भयो नि त। अनि चैत वैशाखमा त गडङ गुडुङ गर्छ, अनि है असिना पर्छ, हावाहुरी चल्छ, नाउ चैत वैशाख, चैत वैशाख खडेरीले मनै खायो भन्ने गीत, मिस्टीको मायाले मनै खायो भन्ने गीत छ, के हो त मलाई आएन। त्यही भएर काठमाडौँमा चाहिँ पानी परेन, गाउँघर कता कतातिर चाहिँ पानी पऱ्यो गाइजहरू। खेती लाउने सिजन आउँछ, अब वैशाखदेखि चाहिँ बर्खा पनि लाग्छ है। त्यही कारणले पनि पानी पर्न पर्छ, परिरहन पर्छ। तर गाउँतिर चाहिँ कता कता चट्याङ लगाएर मान्छे मर्छन्, गाउँ सहर जता पनि चट्याङ लागेपछि मान्छे मरिहाल्छन् होइन। अलि ठुलो हावाहुरी आएर चट्याङ पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ मोबाइल चलाउने, टिभी चलाउने, बत्ती त्यति बत्तीको नजिक बस्ने अलिक कम गर्नुपर्छ साथीहरू। अस्ति नै हाम्रो गाउँमा एकजनाको मृत्यु भयो छिमेकीमा, छिमेकमा होइन, एकजना नानी मऱ्यो चट्याङले गर्दाखेरि। त्यही भएर एकदमै सजग रहनुपर्छ साथीहरू। अहिले चाहिँ म यहाँ माथि दिदीकोमा जान लाग्छु होइन। म जुस खान पनि जानु छ, केही सर्लो भए जुस खाने हो साथीहरू होइन। उहाँ दिदी हुनुहुन्छ, ऊ त्यो झ्याल खुल्ला छ नि, देख्नुहुन्छ। मेरो घर देखिन्छ तपाईँको। ढोका नि के गर्नु हुँदैछ देखिन्छ, अलिक क्लियर मोबाइल भए चाहिँ यसरी जुम गरेर देखिन्छ। भित्र के गरिरहनु भएको छ नि सबै देखिन्छ। यो झ्याल छ होइन। अब त्यहाँ म जान्छु ल, के गरिरहनु भएको छ दिदी। अनि जुस खान पनि जाने कुरो छ। आज चाहिँ झुलमल्ल घाम लागेको छ साथीहरू। अनि कपडा पनि मैले सबै सुकिसक्यो। अब म दिदीकोमा जान्छु, अनि जुस खान जान्छु दिदीकोबाट। के गरौँ गरौँ दिन गइहाल्छ साथीहरू। मेरो बाबुलाई खाजा पुर्याइदिइसकेँ मैले चाहिँ है। अब म चाहिँ जान्छु। चप्पल पनि कता कता छोड्नु। अहिले चाहिँ बेसरी लागि परिरहेको छु गाइजहरू, मेरो वाच टाइमका लागि चाहिँ होइन। चिनजान भएको माया गर्नेहरूले त माया नै गरिदिइरहनु भएको छ होइन। मेरो लाइभमा लाइभ भिडियो बजाइदिने, लाइभमा आउने गरिरहनु भएको छ माया गर्नेहरूले, माया नगर्नेहरूले गर्नु भएको छैन। अनि अब मैले यो चैतभरिमा जसरी मोनिटाइज गर्नुपर्छ गाइजहरू, सपोर्ट गरिदिनुहोस् है। अब म चाहिँ जान थालेको, जुस पसल कता पाउँछ, दिदीलाई लिएर जान्छु। दिदी के गर्नु हुँदै रहेछ होइन, यसो यस्तो अनि त्यस्तो मौसम राम्रो हुँदैन गाइजहरू। अहिले चाहिँ चैत वैशाखमा हेर्नु न कस्तो राम्रो हुन्छ, मलाई त नरमाइलो लाग्छ। हाम्रो फुल पनि यस्तो भइसक्यो यहाँनिर। मैले टिप्दा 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 अब त पलाइछन्, पानी पऱ्यो नि त, त्यही भएर हेर्नु न पालुवा पलाउँछ भनेको यही पलाउँदैछ। अहिले टिपी टिपी गर्छु नि त पूजा गर्नलाई, त्यही भएर। अनि चक्क। म चाहिँ दिदीको घरमा आइपुगिसकेको छु साथीहरू। अघि मैले देखाएको थिएँ नि यो झ्याल हो भनेर, यहाँ सिधा देख्न सक्नुहुन्छ। उहाँनिर ऊ मेरो घर चाहिँ डडम राखेको छ नि, हो त्यो मेरो घर हो। दिदीको चाहिँ यो हो साथीहरू। म चाहिँ आइसकेको छु। अनि कहिलेकाहीँ चाहिँ मोड चलेका बेला चाहिँ साथीभाइ दिदीहरू भेट्न मन लाग्छ, मोड नचलेका बेला चाहिँ साथीहरू कसैसँग बोल्नै मन लाग्दैन, अनि आफ्नै काममा व्यस्त हुन्छ।
अनि मोड अनुसार हुन्छ, मोड चल्यो भने साथीभाइ सबै दिदीबहिनी सबैसँग भेट। मैले दिदीको घरबाट चाहिँ हामी हिँडिसक्यौँ गाई। दिदीबहिनी मारी बात गर्दा गर्दा भइरहनु भएर अब हामी चाहिँ जान लागेको गणेश धाम जान्छौँ होइन। प्रेसर लो भएको छ अनि जुस खान जान्छौँ। फ्रेस जुस यता वरिपरि नै छैन गाइजहरू। अब मैले चाहिँ एउटा जुस पसल राख्छु, सबैजना आउनु होला है साथीहरू। युट्युबमा च्यानललाई सपोर्ट नगरे पनि मेरो जुस खान आउनु होला, फलफुल किन्न आउनु होला। म पसल राख्ने कुरो छ, हामी चाहिँ जाँदैछौँ। अब जाडो नै हराइसक्यो, हामी चाहिँ पुरै हाफ लुगा लगाएर हिँडिरहनु भएको छ, प्रेसर नलागिकन। म चाहिँ स्वेटर लगाउँछु किनकि मेरो जिउ चाहिँ कमजोरी छ, फेरि चाहिँ पातली भयो भने स्ट्रङ दह्रो हुनुहुन्छ, म चाहिँ दह्रो छैन क्या गाइजहरू। सुन पसल पनि जताततै छ, सुन महँगो भएको बेला है। बाहिर घाम झालामला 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 लागेको छ। चटपटे खाने दिन भएको भए पनि मारी चटपटे खानुहुन्छ, चटपटे खाने दिन पनि छैन साथीहरू है। पुरै हेर्नुहोस् घाम। अब यस्तो होइन हावा त्यस्तै, यो चैत वैशाख भनेको साह्रै उदास लाग्यो। निष्ठुरीको मायाले साह्रो पारो झन् भन्ने। अन्त रुखमा भर्खर पालुवा। फाइनल्ली साथीहरू म चाहिँ जुस पसल आइसकेँ है। म चाहिँ जुस खानलाई आएको छु, जुस पनि रेडी भइसक्यो।
कुन नुन हालेको?
ए यो तपाईँ नुन हालेको खानु ल। अनि आज चाहिँ मेरो व्रत पनि हो, त्यही भएर प्रेसर पनि लो छ साथीहरू, त्यही भएर म चाहिँ जुस पसल आएको छु। दिदी र म आएको छौँ। दिदीकोमा गएको थिएँ, दिदीकोमा चाहिँ बात गर्दा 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 अनि दुध पनि खाएँ, कफी चिया पनि खाएँ, अनि अलिअलि अघाएको छु। अनि जुस खाने हो। यो चाहिँ फलफुल पसल कति सफा छ लु हेर्नु न, सफा भएपछि मान्छेहरू आउने बस्ने हो। फोहोर चाहिँ मलाई पनि बिल्कुलै मन पर्दैन साथीहरू है। यस बेला भइसक्यो साथीहरूकोमा, त्यही भएर म जान मन लाग्दैन। गइसकेपछि बात गरेर गफ गरेर दुःखम सुखम के के गफ गरेर अनि दिनै रातै पर्छ साथीहरू। त्यही भएर अनि बल्ल बल्ल दिदीलाई जुरुक्कै उठाएर लिएर आएको, जाम कि जाम भनेर अझै बात भइरहेको थियो, जाम भनेर लिएर आएको। ल हेर्नुहोस् यहाँ स्याउ अनि यहाँ जुस छ। अनि औषधि नखाऊँ है साथीहरू, यस्तो खाऊँ राम्रो हुन्छ। जलपानी औषधि खानु हुन्न, यो खाएपछि राम्रो हुन्छ, मान्छे पनि राम्रो हुन्छ अनि ह्यान्डसम ब्युटिफुल हुन्छ। त्यही भएर हाम्रो दिदी उहाँ ब्युटिफुल हुनुहुन्छ, खालि केरा र जुस मात्रै खानुहुन्छ। अनि हेर्नु यहाँनिर स्याउहरू कति राम्रो छ। यो चाहिँ के हो, यस्तो यो पोकापकी छ है। अब म चाहिँ जुस खान्छु साथीहरू। यो सिजन हो र दिदी यो जुस खाने अहिले?
उखु त सबै पाउँछ।
एकचोटि खाएको नमिठो हुन्छ क्या।
अहिलेको उखु गुलियो हुन्छ, बर्सातीको उखु अलिक खल्लो हुन्छ,
गुलियो
हो
मिठो हुँदैन।
कस्तो गुलियो छ है यो?
अहिले गुलियो हुन्छ।
गुलियो केरा खाने हो दिदी?
अङ्गुर त 270। हजुर,
आमामा कति महँगो हो केरा भने।
केरा 200 हो।
गाइजहरूले केरा बढेर सबैभन्दा मन नपर्ने मलाई केरा हो।
केराको बढ्यो।
यो हाम्रो दिदीलाई केरा धेरै मनपर्छ गाइजहरू।
अङ्गुर हालिदिनु
मनपर्छ पर्दैन भन्नु त?
फलफुलमा मनपर्ने केरा हो।
250मा हुन्छ।
धेरै केरा मनपर्ने हाम्रो दिदीलाई हो होइन। मलाई चाहिँ केरा बिल्कुलै मन पर्दैन, केरा मन पर्दैन मलाई। मलाई मनपर्ने भनेको आँप, फलफुलमा आँप मनपर्छ अनि अरू केही पनि मनपर्छ। सुन्तला नै अलिअलि। अनि नरिवल पानी खायो भने एकदम सन्चो गर्छ, प्रेसर लो भएर क्या साथीहरू, त्यही भएर म डरी हुने। मान्छे हेर्दा कति मोटी छु हेर्नुहोस् है, गाला पनि ठुल्ठुला छन्, तर प्रेसर लो भएर गाह्रो भएको। दिदी हेर्नु न पातली हुनुहुन्छ, न रोग छ, मान्छे पनि कति स्ट्रङ हुनुहुन्छ। यो मोटो भएर के गर्नु काम छैन गाइस।
कति गुलियो क्या है?
हो नि भने सिजन भएर
अचम्म यहाँ नुन हालेको र पनि
कस्तो मिठो खालको। यसलाई यसरी पकाएर यसलाई खुँदो बनाउँछ होइन,
हो,
सखर हुन्छ होइन।
सकर बनाउँछु।
दिदी पुरै व्यापारमा भएर हाई हाई गरेर बस्नु भएको छ बिचरा। यसको पनि सिजन चाहिन्छ क्या दिदी, यो बेच्नेको नि सिजन चाहिन्छ नि त
कसको? हो,
होइन, सिजन बिना चाहिँ हुँदैन। बेच्ने मैया पनि अनि कलेज जानु पर्दैन।
पर्छ।
कति राम्री हुन् क्या रे, छोरी हो
होइन।
स्टाफ हो, कति राम्री यस्तो हुने पसल जस्तै मान्छे नि राम्री रहेछन्। कहाँ हो घर?
तपाईँहरूको यो के दर्ता गर्दाखेरि 2 लाखको मात्रै गरे हो यो? कर दिनुपर्छ भनेर, कर थोरै दिनुपर्छ।
2 लाख दिदी नि यहाँ खानुहुन्छ क्या?
त्यो पछि बनायो हो क्या, पहिला अर्कै पसल थियो यहाँ।
चुरा सुरा चुरा सुरा राखे जस्तो लाग्छ क्या मलाई।
होइन, यो दर्ता त हाम्रो पहिले बनेको छ।
उहाँ पनि पसल छ नि तपाईँहरूको होइन?
यो चाहिँ पोती पसल थियो, पोती।
पोते पसल थियो क्या, उहाँ पनि पसल छ नि त उहाँहरूको।
के पसल हो र?
यस्तै फलफुल पसलै छ कि
लोकलको पसल छ न,
कहाँ?
अलिक उता।
दिदीले चिन्नुहुन्छ बरु म त चिन्छु।
यो गणेशको सबै थाहा हो मलाई,
तपाईँ यहीँ बसे भन्दा रहेछ।
सबै थाहा।
मलाई चाहिँ यो ठाउँ छोडेर अन्त जानै मन लाग्दैन, के भएको है, सधैँ बस्नु भएर होला। फाइनली साथीहरू हामीले चाहिँ जुस पनि खाइसक्यौँ, मैले पनि खाइसकेँ, टन्नै अगाएँ। अब हामी चाहिँ जाने हो। हाम्रो दिदीलाई केरा मन खान्न त दिदी, केरा किनिदिन्छु।
नै अहिले भर्खर खाना खा।
खाने हो?
नखाने।
पाकेको एउटा केरा दिनु त दिदी।
नै नै नै, म त नखाने।
खानु खानु, पाकेको दिनु न, ठुलो खालको।
नै अँ, म त खान्न, म त नखाने, तिमी खाने भए।
ए बाउलाई तपाईँले केरा मन पर्यो,
भर्खर खाना खाएर जुस खाएको कहाँ खाएको यो?
होइन, यहीँ राख्नु।
खानु खानु, मनपर्ने मान्छेले खाए भइहाल्यो नि।
हो, खाना खाएर घटे होइन।
मान्छे नि केरा जत्रै हुनुहुन्छ, पातली केरा होस्।
त्यो केरा केरा जत्रै भन्ने भ्लग हाल्दा खान्छ मान्छेले कस्तो कमेन्ट गर्ला होइन है।
यहाँ केरा जत्रै छन् हात, हेर्नु त यहाँनिर
छे, लाज म त्यस्तो भ्लग किन हाल है।
के को लाज भने। अनि हेर्नु त
कस्तो कमेन्ट गर्छन् मान्छेहरूले, तिनीहरू मात्रै अनि केरा जत्रै हात केरा जत्रै देखाउँदाखेरि त अनि के भनेर कमेन्ट गर्छन्।
कसैले गर्दैन नराम्रो, जस्ता तस्तै हो नि। हेर्नु त हात कति साना छन्, अनि फेरि कति स्ट्रङ हुनुहुन्छ। लु हेर्नु यो केरा कति योभन्दा ठुलो।
छे, नगर है, लाज बिल्ला नगर यहाँ। मान्छेको हात र केरा उस्तै हुन्छ र भने
उत्रै त हुन्छ हौ दिदी, केरा र हात उत्रै हुँदैन भनेको।
कहाँ हुन्छ त नि, कुनै कुनै त मोटो हुन्छ केरा पनि।
हेर्नु गाइजहरू,
हो,
कुनै कुनै मोटो हुन्छ अरे, कुनै कुनै छोटो, खै मलाई थाहा भएन गाइजहरू। हामीले चाहिँ खाइसक्यौँ है।
केरा मोटो र छोटो हालेको भ्लग।
केरा अर्को केरा आएपछि त यत्रो मोटो मोटो यत्रो यत्रो हुन्छ, साँच्चै कुरा भनेको छु, यत्रो मोटो
अँ हो हो कि
हो कत्रो खै देखाउनु त दिदी, कत्रो हुन्छ अरे?
मोटो हुन्छ, यत्रो यत्रो हुन्छ।
हो कि तराईतिर हुन्छ होइन।
होइन, यहाँ पनि आउँछ
गेडा भएको केरा नि हुन्छ एउटा, थाहा
त्यो अठिया केरा भन्छ, त्यसलाई त अठिया केरा भन्छ
केरा, अर्को केरा हुन्छ,
तपाईँले खानु भएको छ?
हाम्रोतिर त।
अर्को केरा हुन्छ।
त्यो भित्र गेडै गेडा हुन्छ क्या।
वो यति मोटो मोटो केरा हुन्छ न, त वो यत्रो यत्रो हुन्छ, दुईटा केरा खानै सक्दैन यस्तो केरा।
लामो हुन्छ। हो,
त्यो गाउँतिर हुन्छ। मलाई त्यो गेडा भएको केरा चाहिँ मनै पर्छ।
त्यो गेडा
होइन, त्यो केरा अहिले उसको सिजन छैन।
भएको केरा त झाडा पखाला लाग्दाखेरि औषधि हुन्छ भन्छ पहिला पहिला।
होइन, ऊ पनि हिजो सिजन छैन अहिले, जेठदेखि आउँछ ऊ केरा ठुलोवाला।
हो साँच्चीकै हो साथीहरू, हाम्रो यता पाहाडतिर चाहिँ हुँदैन केरा, हाम्रो यता तराईतिर चाहिँ गेडा भएको केरा हुन्छ साँच्चै। धर्म तराईतिरको जो जो हुनुहुन्छ
हाम्रो गाउँतिर यो केरा पाउँदैन, ऊ यत्रो मोटो मोटो यत्रो यत्रो केरा मात्रै पाउँछ,
गेडावाला
तपाईँहरूको
गेडा
भित्र दाने त।
गाउँघरतिर हो, इन्डिया हो।
भएको केरा पाउँछ। इन्डिया हो, ऊ केरा मात्रै त पाउँछ। यो जहाजी केरा हाम्रो गाउँतिर पाउँदैन, यस्तो केरा गिल केरा।
अनि त्यो फेरि त्यो लोकल हुन्छ नि है, चपाउँदै खाने गेडा।
ऊ केरा जस्तो केरा पाउँछ, पाउँछ हाम्रो गाउँतिर।
देख्नुभयो गाइजहरू गेडा
त्यो गेडा केरालाई हाम्रोतिर त अठिया केरा भन्छ।
अँ हो,
हाम्रो खास हाम्रोतिर केरा नि भन्दैन, कोला भन्छ हौ।
है। यतातिर भन्छन् अरे केरा भएको त भने त लास्टै नराम्रो हो नि
हाम्रो गाउँ त केरे भन्छ, हाम्रो गाउँतिर केरे भन्छ।
कोला भन्छ है, केला कोला।
है दिदी। हाम्रो केरा भनेको त रिस उठ्यो भने
अझ
अँ
यो केरा
उता भान्टाबारतिर त अझ केला केला भन्छन् भैयाहरूले त अझ।
कोला भन्छ क्या हाम्रो होइन दिदी।
कोला भन्छ। यता त सिधै म यहाँ आएर त केरा भन्न सिकेँ हो।
अलि यो फलफुल पसल छ न उता
अनि यहाँ काठमाडौँतिर चाहिँ केरा भन्छ गाइजहरू होइन, केरा भन्छ डाइरेक्ट होइन। अनि हाम्रो त्यो मेरो माइती गाउँतिर अनि दिदीको हाम्रो चाहिँ कोला भन्छन् के, सबैले कोला भन्छ।
कोला भन्छ।
अनि रिस उठ्यो भने चाहिँ केरा भन्छ क्या मान्छेहरूले हाम्रो गाउँतिर। अनि यहाँ चाहिँ डाइरेक्ट केरा भन्छ। केरा कति हो दर्जनको कसरी हो भन्छ। हाम्रो चाहिँ नराम्रो सोध्छ गाइजहरू है। अनि एउटा अठ्या केरा हुन्छ, के के केरा हुन्छ दिदी?
भयो।
अठ्या केरा अनि मालबा केरा के के हुन्छ होइन?
मालदा केरा हुन्छ, मालदा त आँपो हुन्छ त।
ए मालदा आँप हुन्छ,
जाजी अनि अर्को मालबु केरा हुन्छ, मालबु
मालबु।
हेर्नु न, नभएपछि यता सुन्नु न, नभएपछि
अनि गाउँको त कालो कोसा भएको ठुल्ठुलो हुन्छ, त्यो चाहिँ मिठो हुन्छ क्या।
पेची
पसलमा सबैजना
त्यही चाहिँ
पेची झम्री खै के के भन्छ हाम्रोतिर
पसलमा
हो,
त थाहा भएन।
भन्नु पाउनु आज आएको छ सामान गाडी गएको
त्यस्तै चाहिँ मिठो हुन्छ गाइजहरू है। अनि हाम्रो दिदीलाई चाहिँ मनपर्छ, आज चाहिँ नखाने अरे। खान्न त एउटा
खाना घटे खाइने के
पाकेको एउटा दिनु न, खान्छ नि हावा बाउलाई। यत्रो बेला केराको चर्चा गरेर नखाने हो त।
यो काँचो केरा यता पाकेको छ, यता काँचो
पाकेको एउटा दिनु कि यत्रो यत्रो दिनु रे गाइजहरू। म त सक्दिनँ निकाल्नु, एउटा कसरी निकाल्नु अब उसलाई नि उहाँलाई ठुल्ठुलो केरा मनपर्छ अरे उहाँलाई
होइन,
खानु कतिवटा खानु?
म त भर्खर खाना
अझै निकालिदिउँ त, अझै निकालिदिउँ त।
उहाँलाई केरा मन परेर गाइजहरू केरा दिइरहेको छु दिदीलाई। बसेँ होइन,
भनेपछि त के है?
केरा मन हाम्रो केरा खाइसकेपछि पेट दह्रो हुन्छ।
अकेले छ बिहान छौरी।
ठिक है।
मोबाइल ल्याएर मैले त चलिरहेको।
त्यही हो। अनि यस्तो हेर मान्छे पनि कति राम्री ब्युटिफुल है नि। हाई भन, नमस्कार।
नमस्ते।
अनि फलफुल पसलमा बसिसकेपछि मान्छे रक्सी पसलमा बस्यो भने कति नराम्रो हुन्छ गाइजहरू। फलफुल पसलमा गोरी राम्रो ब्युटिफुल हुन्छ। त्यहाँ फलफुल खाएर यस्तो ब्युटिफुल हुनपर्छ। अनि गाइजहरू अब हामी चाहिँ जान्छौँ होइन। दिदी चाहिँ केरा नि खाइसक्नु भयो दिदीले। आयो लेलो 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 केरा भन्दै अब हामी चाहिँ जान्छौँ गाइजहरू यहाँबाट।
भाँडै महँगो रहेछ अनि।
फाइनली साथीहरू हामी चाहिँ जान्छौँ। कति भयो पैसा?
140।
अब हामी।